क्षमा दिने योग्यको भएको कारणले गर्दा, येशूमा मात्र उद्धार भएको कारणले गर्दा, येशूमा मात्र मुक्ति भएको कारणले गर्दा हामीले चाहिँ येशूलाई विश्वास गर्नु आवश्यक छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी येशू कहाँ आएको हो भने, किनभने हामीले येशूलाई विश्वास गरेको चाहिँ यो संसारमा रहन्जेलको लागि मात्र होइन, र वास्तविक चाहिँ यो संसार पछिको जीवनको लागि हामीले विश्वास गरेको। अनि पावलले के भन्नुहुन्छ, यदि तिमीहरूले चाहिँ यस संसारको लागि मात्र, यस संसारमा रहन्जेलको लागि मात्र चाहिँ तिमीहरूले येशूलाई विश्वास गरेको छौ भने, अथवा हामीले विश्वास गरेका छौँ भने चाहिँ हामी चाहिँ सबैभन्दा दुःखदायी मान्छे हो भनेर चाहिँ उहाँले बताउनु भएको छ। त्यस कारणले हाम्रो आशा चाहिँ येशूप्रति चाहिँ यो संसारको जीवनमा रहन्जेलको लागि मात्र होइन, तर यो संसारपछि पनि त्यो स्वर्गको जीवन पाउनको लागि, संसारपछि जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ हामीलाई सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ, जहाँ चाहिँ हामी एक दिन उहाँ कहाँ जानेछौँ, उहाँलाई भेट्नेछौँ, त्यसपछि मृत्यु नै हुने छैन, दुःख, शोक, रोग, बिमार, अभाव, गरिबी केही पनि हुने छैन, सधैँभरि उहाँसँग रहनको लागि चाहिँ हामी त्यहाँ जानेछौँ। अनि त्यस दिनदेखि चाहिँ हाम्रो अनन्तको जीवन चाहिँ हामीलाई बनाउने ईश्वरदेखि सँग चाहिँ सुरु हुनेछ भनेर चाहिँ त्यो कुरा चाहिँ मैले हजुरहरूलाई अस्ति बताएको थियो। अनि त्यस कारणले हामीले विश्वास गरेको चाहिँ त्यो पाउनको लागि, त्यो जीवनको लागि चाहिँ हामीले येशूलाई विश्वास गरेको। अब हामी विभिन्न तरिकाले आएको छैन, कोही बिमारी भएर आएको छ, कसैले आफ्नो बुबा विश्वास गरेको कारणले गर्दा छोराछोरी थिए, बुबाको कारणले गर्दा, आमाको कारणले अथवा छोराछोरीको कारणले गर्दा विभिन्न मान्छे एउटा माध्यम चाहिँ त्यो माध्यमद्वारा चाहिँ येशू कहाँ चाहिँ मान्छेहरू आएको छ। तर वास्तविक चाहिँ हामी येशूलाई विश्वास गर्नु चाहिँ के को लागि रे? अनन्त जीवन पाउनको लागि। किनभने प्रेरित 4 अध्यायको 12 के भन्छ, स्वर्गमुनि पृथ्वीमाथि चाहिँ मानव जातिमा मुक्ति पाउनको लागि ईश्वरले एकजना व्यक्ति खडा गर्नुभएको छ। हरेक जाति, हरेक भाषा बोल्ने, हरेक देशको मान्छे, सबै मानव जातिको लागि, चाहे देश विदेश स्वदेश होस् होइन, हरेक ठाउँको मानव जातिलाई चाहिँ मुक्ति पाउनको लागि, मुक्ति दिनको लागि चाहिँ ईश्वरले एकजना व्यक्ति खडा गर्नुभयो, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशूको नाममा चाहिँ हामीले के पाएका छौँ? मुक्ति पाएको छौँ, पाप क्षमा पाएका छौँ, उद्धार पाएका छौँ, अनि मृत्युपछिको अनन्त जीवन पाएको छौँ। किन ईश्वरले चाहिँ सबै मानव जातिको लागि चाहिँ के खडा गर्नुभयो? एउटा बलिदान गर्नुभयो कि त्यो बलिदान चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। संसारभरि सारा संसारको मानवलाई पापदेखि बचाउनको लागि, उहाँले चाहिँ सारा मानव जातिलाई नरकदेखि बचाउनको लागि, सारा मानव जातिलाई चाहिँ मुक्ति दिनको लागि, उद्धार दिनको लागि, ईश्वर कहाँ लानको लागि चाहिँ उहाँले एकजना व्यक्ति जो खडा गर्नुभयो, उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यो बलिदान गर्नुभयो, जुन बलिदान चाहिँ येशू प्रभु हुनुहुन्छ। येशूको बलिदानले हामीलाई पापदेखि बचाएको छ, येशूको बलिदानले हामीलाई चाहिँ नरकदेखि बचाएको छ, येशूको बलिदानले चाहिँ हामीलाई स्वर्ग पुऱ्याएको छ, येशूको बलिदानले चाहिँ हामीले उद्धार मुक्ति पाएका छौँ। त्यस कारणले गर्दा हामीले येशूलाई चाहिँ विश्वास गरेको। यो कुरा तपाईँ हामीले चाहिँ यो कुरालाई हामीले जब पक्रिन्छौँ, हाम्रो विश्वासको जग नै त्यही हो कि येशूलाई विश्वास गरेको चाहिँ मैले स्वर्ग जानको लागि हो, उद्धार मुक्ति पाउनको लागि, एक दिन म चाहिँ त्यहाँ जाने, त्यसको लागि चाहिँ मैले विश्वास गरेको भन्ने कुरा यो जगमा चाहिँ हाम्रो विश्वास बसेको छैन भने विभिन्न संसारमा आँधी तुफान आउँछ, हो किन? हरेक कुरा समस्या आउँछ, त्यो समस्याले के गरिदिन्छ? येशूदेखि चाहिँ अलग गरिदिन्छ। उहाँको होइन जीवनमा विभिन्न घटनाहरू घट्यो, अनि विभिन्न डरलाग्ने घटनाहरू घट्यो। अनि उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ होइन, यदि मैले यो कुरालाई लिएर हेर्ने भन्दा फल्ना विभिन्न व्यक्तिले भन्छन् है वरिपरिमा, तेरो परमेश्वर कहाँ छ, तेरो परमेश्वर साँच्चै भए त यस्तो घटना नघट्नु पर्ने हो, यस्तो अवस्था नआउनु पर्ने कुरा, त्यस्तो नानाभाटी भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ, मैले त यो कुरालाई सुन्दाखेरि चाहिँ मलाई त कहिलेकाहीँ त साँच्चै यसुलाई छोड्न मन लाग्छ भन्नुहुन्थ्यो कि। त्यो हरेक त्यो समस्यालाई देख्दाखेरि, अवस्थालाई देख्दाखेरि हरेक मान्छेले के के भनेको त्यो शब्दलाई सुन्दाखेरि चाहिँ मलाई चाहिँ छोड्न मन लाग्छ भन्नुहुन्थ्यो। अनि मैले अब उहाँले भन्ने कुरा भने होइन, हामीले यीशुलाई विश्वास गरे संसारको सुख शान्तिको लागि होइन, संसारमा हामीले आशिषको जीवन जिउनको लागि होइन, त्यो चाहिन्छ हामीलाई दिनुहुन्छ उहाँले, तर चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले मृत्युपछिको अनन्त जीवन उहाँसँग रहनको लागि, उहाँसँग जिउनको लागि चाहिँ त्यो जीवनको लागि हामीले यीशुलाई विश्वास गरेको। अनि त्यस कारणले गर्दा संसारमा जस्तोसुकै दुःख कष्ट आपद विपद आए तापनि, जस्तोसुकै अवस्था र परिस्थिति भए तापनि, तर तपाईँ र मैले चाहिँ त्यो अनन्त जीवनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? हामीले चाहिँ पक्रिराख्नुपर्छ, येशूलाई विश्वास गरिराख्नुपर्छ। किन वचनले भन्छ, जो चाहिँ अन्त्यसम्म चाहिँ खडा हुनेछ त्यसैको के हुनेछ अरे? उद्धार हुनेछ।
जसले येशूलाई अन्तिमसम्म चाहिँ विश्वास गर्छ, जसले येशूलाई अन्तिमसम्म विश्वास गर्छ नमर्दासम्म, तब त्यो व्यक्ति पनि के हुनेछ? उद्धार हुनेछ। उहाँले के भन्नु, सारा संसारलाई हात पारेर आफ्नो आत्मालाई गुमाउँछन्, के फाइदा भयो? आज तपाईँ र मैले चाहिँ यो कुरालाई एकदम राम्रोसँग चाहिँ विचार गर्नु चाहिँ के छ, आवश्यक छ।